मानिलिउँ यी सम्झना त उनै हुन्, तर गुन्डु भनेको उनको के हो? बस्ने ठाउँ हो, बस्ने गाउँ हो। तर गुन्डुमा बस्दिन् भन्दैमा सम्झना होइन नि त। हो, सम्झना त सम्झनै हो। गुन्डुमा बसे पनि, चाहे कटुन्जेमा बसे पनि, चाहे काठमाडौँमा बसे पनि सम्झनाबाट अर्को ना परिवर्तन हुन्छ त? हुँदैन होला। आमाले काली भनेर बोलाउलान्, बाबाले श्रीमानले रानी भनेर बोलाउलान्, होइन? बोल भक्तवत्सल भगवानको। तर सम्झना चाहिँ सम्झना हो। भने जस्तै भगवान जब जन्मिनु भयो, गोकुलमा जानुभयो। गोकुलमा जानुभन्दा अगाडिसम्म नामै थिएन भगवानको। 11 दिन भयो नामाकरण गर्ने बेलामा गर्गाचार्यले धेरै सोच्नुभयो, एकचोटि मात्रै सोच्नु भएन। यशोदा आमा काखमा लिएर लालो बस्नु भएको छ, अनि देव रोहिणी आमा काखमा लिएर बस्नुभएछ लाला, लु गुरु नाम राख्नुहोस् न भन्दाखेरि गर्गाचार्य त ध्यानमा लाग्नु भएको, ध्यानको ध्यानमै बस्नुभयो। किन भन्दाखेरि कति कुन नामले पुकार्ने यशोदा आमाको लालोलाई? एउटा मात्रै नाम भए पो फलानु नाम जुर्यो भनिदिनु सजिलो छ ज्योतिषलाई। त्यहाँ त हजार नाम आए, कुन नाम चाहिँ भनिदिने यशोदालाई? चकित हुनुभयो गर्गाचार्य। अलि ढिलो नगर्नुहोस् भनेर भगवान्ले यशोदा आमाको काखमा सुतिरहेका बाल गोपाल भगवान्ले स्वयं आँखा चलाइदिनु भयो। अब कति पनि ढिलो नगर्नुहोस् है, नभएदेखि यहाँ दुर्घटना हुन्छ। भरे स्वयं भगवान भनेर यशोदा आमाले चिन्नुभयो भने त कंसलाई कसरी उद्धार गर्ने? हिरण्यकशिपु, हिरण्याक्ष, अनेक प्रकारका ती दुर्योधन आदि गरेका कति छन्, कति कति प्रकारका राक्षसहरू छन्। ती सबैले कसलाई यो संसारमा रहेका, पृथ्वीमा रहेका जीवात्माहरूलाई दुःख दिएका छन्। जसले एकले अर्कालाई दुःख दिन्छ ती राक्षस हुन्, मानव होइन। भगवानले विचार गरिदिनु भयो, तुरन्तै गर्गाचार्यले नाम भनिदिनु भयो, कर्षयति इति कृष्ण, सबैलाई आकर्षण गर्ने भएका यिनको नाम कृष्ण हुन्छ। गाई पालन गर्ने गाईको सेवा गर्ने, गौको रक्षा गर्ने भएका कारणले गर्दा गोपाल, गोविन्द आदि गरेका नाम हुन्छन् भनेर पुकार दिनुभयो। बोल भक्तवत्सल भगवानको। ल अब केही समय छ है, अब भगवानको नन्द उत्सव हुन्छ यहाँ। हेरौँ न के हतार, भोलिदेखि के गर्नु छ र, होइन? आजै त हो। अब एक आधी घन्टामा भगवानको जन्म उत्सव हुन्छ यहाँ, नन्द उत्सव मनाइन्छ। ओहो बेकार गएछु भन्ने होला है, बसौँ अब। अब वर्ष दिन पछाडि भगवानको जन्मोत्सव आउँछ, फेरि हामी रहन्छौँ रहँदैनौँ होइन, आएको बेला गर्ने हो। बसौँ, आमाको अनुरोधलाई बुहारीहरूले मानिदिनु, छोरी बुहारी के हो। बोल भक्तवत्सल भगवानको। ठुलाले कहिल्यै पनि बिग्रिउन् भन्दैनन् कि। इतिहासमा भागवतहरूमा नि आउँछ, जब मनु र शतरूपाका दुई पाँच सन्तान आकुति, देवहूति, प्रसूति, प्रियव्रत, उत्तानपाद। प्रियव्रतले के गर्दा पञ्चम स्कन्धमा के गर्नुभयो त भन्दा, अब रातलाई पनि म दिन बनाइदिन्छु, किनभने रातमा गृहस्थीजनहरू अनेक प्रकारको भोग विलासमा बसेर त्यो समय बर्बाद गर्छन्। अब त्यो रातलाई दिन बनाइदियो भने त काम गर्छन् भनेर हिँड्नु भएको हजुरबाले आएर सम्झाउनु भएको कथा छ कि। अनि मात्रै रोकिनु भएको थियो प्रियव्रत महाराज। हजुरबा भनेको प्रियव्रत राजाका हजुरबा को? ब्रह्माजी आएर सम्झाउनु भएको इतिहास छ। त्यस कारणले गर्दा ठुलाले कहिल्यै बिग्रियोस् भन्दैनन्, त्यही भएर बुहारीहरू बस्दा हुन्छ, आज खेर जाँदैन है। बोल कृष्णचन्द्र भगवानको। अनि के भयो त भन्दा गर्गाचार्यले नामाकरण गरिदिनु भयो। भन्नुको तात्पर्य के भयो? अब नामाकरण भएपछि भगवान 4 वर्ष कहाँ बस्नुभयो? गोकुलमा। अनि वृन्दावनको सवार भयो 6 वर्ष, 11 वर्ष गएर मथुरामा बस्नुभयो। जरासन्धसँग आफ्नो मामालाई उद्धार गरिकन त्यहाँका मामाकी पत्नीहरू थिए, माइजूहरू, अस्थिर प्राप्ति जरासन्धको दरबारमा गए। अब सब माइत त जानु पर्यो हारगुहार गर्नको लागि। जरासन्धले 17औं पटकसम्म आक्रमण गर्यो मथुराको। मात्र भगवान कृष्ण एक हुनुहुन्छ, तर अक्षौहिणी सेनाको साथमा मथुराको आक्रमण गर्नुपर्छ।
17औं पटकको पालामा बलराम दाजुलाई सम्झाइ बुझाइ गरेर अब यहाँ बस्नु हुँदैन भनेर समुद्र मुनि जानुभयो र द्वारकाको परिकल्पना गरेर द्वारका धाम निर्माण गर्नुभयो। तिनै कृष्ण, ती द्वारका कृष्ण द्वारकामा बस्ने भएर द्वारकाधीश, द्वारकाधीश भनेको द्वारकाको ईश भनेको मालिक, राजा। त्यहाँको मालिक को त भन्दा भगवान कृष्ण। द्वारकाधीशको मालिक कृष्ण हो। अब हामीले कृष्ण अष्टमी कृष्ण मन्दिरमा गएको भन्दा बढी 10 गुणा फल द्वारकाधीश मन्दिरमा आएर कथा सुनेको, व्रत बसेको, दान गरेको, भगवानको सेवा गरेको, भजन गाएको, नन्द उत्सव मनाएको फल चाहिँ कहाँ मिल्छ? द्वारकामा। त्यो द्वारका भनेको कहाँ हो? नेपालको कहाँ छ? गुन्डुमा बन्दैछ, निर्माणाधीन भनेको छ। अब हामीले 5-5 पैसा भेला गरेर सबैको मन जोडेर द्वारका बनाउने हो। बोल भक्तवत्सल भगवानको। अब तपाईहरुले के सम्झिनु, द्वारका भनेको को हुनुहुँदो रहेछ? कृष्ण। अब यहाँ अरू अरू मन्दिरहरू कृष्ण मन्दिर छन्, त्योभन्दा विशाल कृष्णको मन्दिर कहाँ बन्ने रहेछ? गुन्डुमा। अब यहाँ बन्दैछ। आज परम पवित्र दिन, भगवानको जन्मोत्सव, आचार्य सन्तहरूको सान्निध्य। यो जङ्गलमा के थियो र हिजो, होइन? आजभन्दा 5 वर्ष अगाडि अहिले कहाँ पुग्थ्यौँ हामी? कृष्ण मन्दिर पाटन जान्थ्यौँ होला, कहाँ कहाँ जान्थ्यौँ होला, कहाँ गफ गरेर बस्थ्यौँ होला। तर आज सन्त समागम, सन्तहरूको आगमन स्थल बनेको छ, भक्तहरूको आगमन स्थल बनेको छ, पर्यटकहरूको आगमन स्थल बनेको छ। हिजोका दिनमा गुन्डु चहल पहल थिएन भने आज विस्तृत रूपले चहल पहल भएको छ। त्यो दायित्व ती अतिथिहरू, सन्तहरू, अभ्यागत पाहुनाहरूको सेवा चाहिँ बाहिरकाले, कटुन्जेकाले, काठमाडौँकाले, गएर काभ्रेकाले गरेर हुँदैन है। तपाईँ हामी सबै लाग्नुपर्छ। एउटा मान्छे पनि अपमानित गरेर अथवा सम्मानित भएन, उसले केही खान पाएन भने त्यो मेरो मात्रै पीडा होइन, तपाईँ हाम्रो सबैको गुन्डुवासीको विशेष महत्त्व हुन्छ। यो यस्ता कार्यमा कुनै पनि कार्य गर्नको लागि व्यक्ति विशेष कार्य यहाँ कुनै पनि हुँदैनन्। ती व्यक्ति विशेषमा तपाईँहरू नआउँदा पनि असर गर्दैन, तर भगवानको सेवामा, भगवानको कार्यमा, माताको जन्मोत्सवमा जुन चैतमा आउँदैछ जन्मोत्सव, नवरात्रमा 7-9 दिन रामायण वाचन हुँदैछ। यहाँ विशिष्ट उभय वेदान्त प्रवर्तकाचार्य श्री घनश्यामाचार्य स्वामीजी महाराजको आगमन, उहाँबाट प्रवचन हुँदैछ जुन घटस्थापनाको दिनबाट प्रारम्भ भएर नवमीको दिनसम्म हुन्छ। नवमीको दिन सर्वसाधारण मन्दिरभित्र प्रवेश गर्न पाइन्छ। यहाँनिर आफ्नो जन्म उत्सवमा अहिले अस्थायी रहेको द्वारका धाममा भगवानका 1008बाट अर्चना गर्न सकिन्छ। जन्म उत्सव आयो कहाँ जाने भन्दाखेरि यहाँ आउने, रसिद काट्ने, त्यो द्वारका धाम निर्माणको लागि 200-400 कति नियम राखेका छ समितिले, त्यो रसिद काटेर जन्म उत्सव भगवानको अर्चना गरेर 1008 नामबाट अर्चना गरेर आफ्नो जन्म उत्सव मनाउन सकिन्छ। माताको सेवा गर्ने हो भने ओमकार बत्ती बाल्न सकिन्छ। आफ्नो जन्म उत्सव, विवाह उत्सव, एनिभर्सरी आदि के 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 भन्छन् होइन, यी सबैलाई यी कार्यहरू गर्न सकिन्छ। बोल भक्तवत्सल भगवानको, द्वारकाधीश धामको। र अब तपाईँहरू ससुराल जाँदा, माइती ससुराल त यहीँ हो क्यारे है, फेरि मिस्टेक गरेँ। ल माइती ससुराल जाँदा चाहिँ परेन, अन्त अन्त जाँदा यसो दिदीबहिनी कहाँ जाँदा, कहाँ कहाँ जाँदा यो पर्चा साथमा बोकेर जाने। र यो हाम्रो गुन्डुमा द्वारका धाम बन्दै हुनुहुन्छ नेपालमा पहिलो ल है पर्चा भनेर एक एकवटा पर्चा दिने, छैनन् भने यहाँबाट लिएर जाने, कार्यालयमा सम्पर्क गरेर। मैले अस्ति पनि भनेको छु, घरमा एउटा दियो द्वारकाका लागि बाल्नु होला। यदि हामीले दियो हामी दिन्छौँ, लिन आउनु होला। अहिले शिलान्यास भएको कति दिन भयो महाराजजी, स्वामीजी? 25 गते होइन? आज कति गते?
3 गते।
3 गते। तर एउटा दियो पनि लिन कोही आउनु भएको छैन। मलाई दियो चाहियो, म द्वारकाको नाममा घरमा बत्ती बाल्छु, जबसम्म द्वारका बन्दैन तबसम्म घरमा साँझ बिहान बत्ती बाल्दा एउटा दियो थप गरेर बाल्छु भन्नको लागि कोही आउनु भएको छैन। बाल्नु भएको छ कि छैन थाहा छैन। तर यति हामीले दियो बालेनौँ र भगवानको स्वागतको लागि घर घरमा दियो बालेनौँ भने साँच्चै कुनै न कुनै घटना होला, केही होला, अथवा केही न केही परिस्थिति होला र द्वारका धाम नबन्न पनि सक्छ। त्यस कारणले गर्दा घर घरमा दियो बालौँ, द्वारका भगवानलाई नेपालमा प्रवेश गरौँ। मेरो नारा यो हो, जबसम्म द्वारका बन्दैन तामाको दियो हामी निशुल्क दिन्छौँ। यहीँ छन् दियो, घरमा लिएर जानुहोस् र त्यो दियो माझेर सधैँभरि द्वारका बनुन्जेलसम्म बाल्नुहोस्। र यहाँ द्वारका धाम प्राण प्रतिष्ठा, द्वारका धाम दिव्य मन्दिर, त्यति दिव्य, हेर्नुहोस् त त्यहाँ फोटो, त्यस्तो दिव्य मन्दिर यहाँदेखि परसम्म बन्दा, नौतलाको गोपुर बन्दा, अनि त्यो प्रवेश गरेर घरमा रहेको त्यो दियो बालेको थिए भगवान, आज हजुर आइबक्स्यो भनेर त्यही दियोमा एक टपरा चामल राखेर बालेर दियो ल्याएर यहाँ चढाउनुहोस्, अनि हाम्रो सङ्कल्प पुरा हुन्छ। यो यहाँ मात्रै होइन, गुन्डु मात्रै होइन, पूर्ण सम्पूर्ण जहाँ जहाँ म जान्छु त्यो त्यो गाउँमा त्यो ठाउँमा दियो हामी दिन्छौँ निःशुल्क रूपमा। यो अभियान र भगवानको एउटा फोटो, द्वारका भगवानको फोटो घरमा राख्नको लागि त्यो पनि हामीले प्रेसमा दिएका छौँ, त्यसलाई पनि हामी दिने जमर्को गरेका छौँ। यो द्वारका धाम बनाउनै पर्छ। नेपालमा छैन चार धाम मध्ये एक धाम द्वारकापुरी दिव्य धाम। यो धाम निर्माण गरेर भक्तपुरको पहिचान चिनाउनको लागि र विशेष गरेर गुन्डुको पहिचान चिनाएर सिङ्गो देश नेपाललाई पर्यटकीय क्षेत्र भित्र्याउन सकियोस् भन्ने भावनाले धार्मिक पर्यटकीय क्षेत्र जगेर्ना होस् भनेर आज सबैजना लाग्नु भएको छ। केन्द्र सरकार, स्थानीय सरकार, प्रदेश सरकार, प्रतिनिधित्व व्यक्तित्वहरू, माननीय ज्यूहरू, वडाध्यक्षहरू सबैजना पोजिटिभ हुनुहुन्छ। यतिखेरै हो हामीले धाम बनाउने। त्यस कारणले गर्दा सबैजना जुट्नु होला भन्दै हाम्रो आज विशेष एकजना दाईको जन्मदिन परेको रहेछ। भगवानको जन्माष्टमीको दिन जन्मेका, नाम पनि उस्तै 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 भन्दा उही नाम छ, श्रीकृष्ण थापा ज्यूको जन्मदिन आज भगवानको भोगरागको लागि भनेर प्रत्येक वर्ष उहाँले केही न केही रकम छुट्याउनुहुन्छ। 1005 रुपियाँ प्रदान गर्नुभएको रहेछ। जोरदार तालीले सम्मान गरौँ र जन्मदिन स्वरूप उहाँलाई आशीर्वादमा झुलनमा रहेका कार्यसिद्धि बालगोपालले सम्पूर्ण कामनाहरू पूर्ण गर्नुहोस्, सोचेका सबै कामनाहरू पूर्ण होस्, ऐश्वर्य वृद्धि होस्, दीर्घायु सुस्वास्थ्यको कामना गर्दै सबै थापा परिवारका पितृहरूको उद्धार होस्, यही कामनाको साथमा उहाँलाई सम्झन चाह्यौँ। 1005 रुपियाँ आज झुलन महोत्सवको भोगराग प्रसादको लागि भनेर प्रदान गर्नुभएको छ। यदि यहाँहरू पनि भगवानको जन्मोत्सवमा, आफ्नो जन्मोत्सवमा कैयौँ खर्च गर्छौँ, भगवानको जन्मोत्सवमा केही दान दातव्य गरेर द्वारका धाम निर्माणलाई सहयोग पुर्याउन चाहनुहुन्छ भने 5 रुपियाँ 10 रुपियाँ गर्दै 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 एक ट्रक इँटा आउँछ, एक ट्रक बालुवा आउँछ। हेर्नुहोस्, एक ट्रक त हामी दिन सक्दैनौँ, त्यसै त्यो एक ट्रकमा आउने दुईटा इँटा त थप गर्न सक्छौँ नि। ती सक्ने जमर्को गर्दै अगाडि कार्यालय सचिव हुनुहुन्छ, उभिराख्नु भएको छ, यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ इच्छा छ भने भन्दै बोल बाल मुकुन्द भगवानको। अब स्वामीजी महाराजजीबाट भजन एउटा प्रस्तुत हुनेछ झुलन सम्बन्धी, र झुलन सम्बन्धित प्रवचन पनि हामीले सुन्नु छ। भगवानको झुलन किन गर्नु, कसले गरेका थिए र गर्दा के हुन्छ, र भगवानको झुलनमा सरिक हुँदा के हुन्छ, यी सारांश रूपमा हामीले कथा सुन्नेछौँ। र भगवानको नन्द उत्सवको लागि कार्यालय सचिवजीले तयारी गरिराख्नु भएको होला, सायद भगवान कृष्णलाई तयार गरेर नन्द उत्सव हामी बाहिर निकाल्नेछौँ। र कोही पनि नउठ्नु होला, सभ्य नागरिकको परिचय दिँदै यथास्थानमा बस्नुहोला। हामी यहाँबाटै यहाँहरूले ल्याएको जुन किस्ती सजाएका चिजबिजहरू छन्, यसपालि गुन्डुबाट अलिक घटेछन् जस्तो छ। पोहोर त उहाँ पर बहिनी भएसम्म यी किस्ती सजिएका थिए भगवानको उत्सवमा, यसपालि निकै कमै छ। तर यस्तो नहोस्, अर्को साल झन् बढेर जाओस्, बढाउँदै बढाउँदै जाने हो, घटाउँदै गइयो भने त आपत परिगयो नि। बोल कृष्णचन्द्र भगवानको, श्री कृष्ण झुलन महोत्सवको। अनि कृपया भगवानलाई भोग लगाएको प्रसाद नखाई कोही पनि नजानु होला। यदि हतार एकदम छ भने माथि भान्सा घरमा गएर भोजनालयमा गएर प्रसाद लिएर मात्रै जानु होला।
एकछिन यो गर न, हाटेको क्या, एकछिन गर न।
र पनि हामी 3:30 बजेसम्ममा कार्यक्रम सक्छौँ। 3, 3:30 कार्यक्रम सबै सकिन्छ। भगवानको अर्चना, 1008 अर्चना, झुलनको आरती विशेष हामीले सबै हेर्नु छ। त्यस कारणले गर्दाखेरि धैर्य धारण गरेर सबैजना बस्नुहोला भन्दै आउनुहोस्, भजन श्रवण गरौँ।